राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को रिजल्ट चाँडै नै सार्वजनिक गर्ने भएको छ। आजको यस भिडियोमा कक्षा 12 को रिजल्ट कहिले हुन्छ र अहिले के काम चल्दैछ भन्ने विषयमा चाहिँ जानकारी दिन लागिरहेको छु। आशा छ हजुरहरूले यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नछुटाउनुहोला र नजिकै रहेको बेल आइकनलाई पनि दबाएर अल नोटिफिकेसन अन गर्न नछुट्नुहोला भन्दै यस भिडियोतर्फ लाग्दछु। अघि थम्बनेलमा हेर्नुभयो तपाईहरुले, भोलि हुन्छ भनेर रिजल्ट कक्षा 12 को। त्यसैगरी तपाईहरुलाई थाहा नै छ, अस्ति नै एसईई को रिजल्ट पनि 4-5 दिन अगाडि, 5 दिन अगाडि नै भएको थियो। त्यस हिसाबले पनि भोलि भन्नाले यही 18 गतेसम्ममा चाहिँ कक्षा 12 को रिजल्ट हुन सक्ने सम्भावना धेरै रहेको छ र राष्ट्रिय परीक्षा बोर्डले पनि धेरै नै मेहनतका साथ कामहरू गरिरहेको छ तीव्र रूपमा। तपाईहरुको रिजल्ट चाँडोभन्दा चाँडो तपाईहरु सामु चाहिँ नतिजा प्रकाशन गर्नलाई चाहिँ राष्ट्रिय परीक्षा बोर्डले चाहिँ तीव्र रूपमा दिनरात नभनी खटिरहेको छ र तपाईहरुको रिजल्ट चाँडोभन्दा चाँडो निकाल्नलाई तमतयार भइरहेको छ। अहिले तपाईहरुको कपी चेकिङको काम सकिसकेको छ र कम्प्युटरमा नम्बरहरू चाहिँ एन्ट्री गर्ने काम भइरहेको जानकारी राष्ट्रिय परीक्षा बोर्डले हामीहरूलाई गराएको छ। राष्ट्रिय परीक्षा बोर्डको चाहिँ बैठक आज भोलिमा बस्न सक्ने सम्भावना धेरै रहेको छ। दर्शकवृन्द, तपाईहरुलाई यो एउटा जानकारी पनि हो। कक्षा 12 को रिजल्टमा पनि एसईई को जस्तै त्रुटिपूर्ण आउँछ कि भन्ने आशंका चाहिँ धेरै दर्शक तथा भाइबहिनीहरू, विद्यार्थीहरूले चाहिँ गरिरहनु भएको छन्। धेरै त्रुटिपूर्ण आएको थियो एसईई को पनि र रिचेकमा पनि धेरै जस्तोको not change भनेर आइरहेको थियो, चेन्ज भइरहेको थिएन। तपाईहरुले नि हेर्नुभयो होला रिजल्ट। त्यस्तै 12 को पनि अहिले अब के हुन्छ हेरौँ। एसईई को जस्तो चाहिँ नहोला, किनभने अहिले अलि सबैजना सजग पनि भइसक्नु भएको छ। त्यस कारणले गर्दा पनि रिजल्ट राम्रै होला भन्ने आशा गर्दछु र सबैको रिजल्ट राम्रो होस् भन्ने शुभकामनासहित म पनि यस भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, नमस्कार।